आज छठ पर्वको मुख्य दिन। आज अस्ताउँदो सूर्यलाई अर्घ दिइँदै छठ पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले दिइन् शुभकामना सन्देश। बुटवलमा नेताको छोराको कारले ठक्कर दिँदा 6 जना घाइते, मिलापत्र गर्न दबाब। फेसबुकमा राख्न केपी शर्मा ओलीले मागे सर्वसाधारणसँग तस्बिर। पाल्पाबाट मनोकामना जाँदै गरेको बस दुर्घटना, 5 जनाको मृत्यु। गायक प्रकाश सपुतलाई दोस्रो सन्तानको रूपमा भयो पुत्र लाभ। नेपाली काङ्ग्रेसको घोषणापत्र यथार्थपरक रहेको डाक्टर स्वर्णिम वाग्लेको दावी। प्रतिनिधि सभामा आफू पहिलो, नेकपा एमाले दोस्रो र काङ्ग्रेस तेस्रो पार्टी हुने राप्रपाको दावी। नेकपा एमाले प्रत्यक्षमा कमसेकम पनि 105 सिट जित्ने केपी शर्मा ओलीको निकै ठुलो दावी। माओवादी केन्द्रद्वारा काठमाडौँको क्षेत्र नम्बर 10 मा गठबन्धनको निर्णय अस्वीकार। महापुरुषलाई शनिबार 1.5 करोड अमेरिका प्रदर्शनमा भाग लिन हरिवंश न्युयोर्क उड्दै। वीरगञ्जमा एकै दिन 542 जनाले गरे नेकपा एमाले परित्याग। भारतको पन्जाब र हरियाणाको धुवाँ अति प्रदूषित नेपाल प्रवेश गर्यो, प्रतिकूल असर पर्ने सङ्केत। राजतन्त्र पक्षधरलाई भोट हाल्नु जनता विरोधी कार्य भएको काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको ठोकुवा। कालीकोटमा बेवारिसे बम विस्फोट, 2 जना बालबालिकाको मृत्यु। पार्टी र गठबन्धनका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिने माओवादीका 5 नेता कारबाहीमा। अब मलाई अर्कोचोटि उठ्ने रहर छैन, यो अन्तिम हो भन्दै ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री पम्फा भूषालको घोषणा। र केपी शर्मा ओलीले भ्रष्टाचारमा कीर्तिमान राख्यो, यति असंवेदनशील सरकार नेपालको इतिहासमै नभएको नेपाली काङ्ग्रेसको निकै ठुलो आरोप। फेरि आफ्नै नेतृत्वमा सरकार बनाउने लक्ष्यसहित काङ्ग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। निर्वाचन आयोगले जनताको अधिकार खोसेको डाक्टर भीमार्जुन आचार्यको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शक महानुभावहरू, आज छठको मुख्य दिन। आज अस्ताउँदो सूर्यलाई अर्घ्याइ दिइँदैछ। कार्तिक शुक्ल चतुर्थीमा व्रतविधि सुरु भए गरेका व्रतालुहरूले आइतबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिन लागेका हुन्। सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि व्रत पुरा हुन्छ। व्रतालुले दिनभर निराहार व्रत गर्नेछन्। साँझ पवित्र जलाशयमा सजाइएको घाटमा मिष्टान्न परिकार राखिएका डाली हातमा उठाएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिने चलन रहेको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वको अवसरमा शुभकामना दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वले आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वहरूको भावनालाई गाढा बनाउँदै, प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त दिँदै शुभकामना प्रदान गरेकी हुन्। दर्शकबिन, यसैबीच दर्शकबिन गोर्खाको मनोकामना दर्शन गर्न जाँदै गरेका दर्शालु बोकेको बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। पाल्पाबाट गोर्खाको मनोकामनाका लागि छुटेको ना 6 ख 7580 नम्बरको बस नवलपुरको बुलिङटारमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। दुर्घटनामा 25 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। घटनाको थप विवरण भने आउन बाँकी रहेको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा चाडबाडमा निकै दुर्घटनाहरू हुने गरेका छन्। तपाईँहरूले यसबारेमा ध्यान दिन जरुरी रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनाव नजिकिएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले थप सक्रियता बढाएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा लगातार गइरहेका केपी शर्मा ओलीले काठमाडौँ लगायत अन्य क्षेत्रको गतिविधिमा पनि सामेल हुँदै आएका छन्। फेरि पनि प्रधानमन्त्री बन्ने दौडमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल गतिविधिमा पनि सक्रिय भएका छन्। केही दिन अगाडि 4 कार्तिकमा मात्रै आफ्नो फेसबुक पेजमा फोन नम्बर पठाउनेहरूसँग केपी शर्मा ओलीले कुराकानी गरेका थिए। कुरा गरेका मध्ये केहीसँग संवाद सार्वजनिक गरेका हुन्। फेसबुकमा टेलिफोन संवादपछि केपी शर्मा ओली तस्बिर माग्दै फेसबुक पेजबाट पोस्ट गर्नतिर लागेका छन्। थाहै नपाई कति धेरै साथीहरूसँग यस्ता सेल्फी खिचिएका होलान्। साथीहरूले मसँग खिचेका तस्बिरहरू फेसबुकको कमेन्ट बक्समा पठाउनु भयो भने म समय मिलाएर हेर्नेछु। केही तस्बिर सहित केपी शर्मा ओलीले शनिबार फेसबुकमा लेखेका छन्। 5 कार्तिक बिहान आफ्नै निवास बालकोटबाट देखिएको सूर्योदयको दृश्य राखेर केपी शर्मा ओलीले तस्बिर माग्न थालेका छन्। केपी शर्मा ओलीले आफ्नो फेसबुकको म्यासेज बक्समा तस्बिर पठाउन आग्रह गर्दै आएका छन्। फेसबुक पेज हेर्दा केपी शर्मा ओलीको रोजाइमा विभिन्न स्थानबाट देखिने सूर्योदयको दृश्य रहेको देखिन्छ। उनले सूर्योदय, केही धार्मिक तथा पर्यटकीय क्षेत्रको तस्बिर आफ्नो पेजमा पोस्ट गरेका छन्। तस्बिर पोस्ट गर्दा स्रोत खुलाएका छन्। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओलीले चुनाव जित्ने निकै धेरै फन्डा निकालेको बताइएको छ। फेसबुकमा राख्न केपी शर्मा ओलीले अन्तत फेरि सर्वसाधारणसँग तस्बिर मागेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले काठमाडौँको क्षेत्र नम्बर 10 मा सत्तारूढ दल गठबन्धनले गरेको निर्णय अस्वीकार गरेको छ। माओवादी केन्द्र काठमाडौँ क्षेत्र नम्बर 10 को कमिटिले एक विज्ञप्ति जारी गर्दै उम्मेदवारी दर्ता गर्ने समयदेखि नै गठबन्धन नभएकाले कार्तिक 11 गतेको गठबन्धनको निर्णय अस्वीकार भएको जानकारी दिएको छ। क्षेत्रीय कमिटिको बैठकले प्रतिनिधि सभातर्फ अञ्जना विसङ्खे, प्रदेशसभा कमा दिलीप महर्जन र खमा गणेश बहादुर कुँवर रहेको स्पष्ट गर्दै उम्मेदवारी कायम रहेकाले भ्रममा नपर्न अनुरोध गरेका हुन्। गठबन्धनको निर्णयमा काठमाडौँ 10 र सोही निर्वाचन क्षेत्रको प्रदेश कमा मित्रवत प्रतिस्पर्धा गर्ने भनिए पनि खमा भने समाजवादीका रमा आले मगर झा उम्मेद्वार भएको उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले पर्साका 542 जना सदस्यले पार्टी परित्याग गरेका छन्। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै 2 जना संविधान सभा सदस्य सहित 542 जनाले नेकपा एमाले पर्सा परित्याग गरेका हुन्। नेकपा एमाले जसपा सहित गठबन्धन गरेपछि रुष्ट बनेका उनीहरूले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नेकपा एमाले परित्याग गर्नेमा संविधान सभा सदस्य इस्लाम हवारी र फुलझरेरी देवी रहेका छन्। हवारी र फुलझरी 2064 सालको संविधान सभा सदस्यमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। उनीहरूसँगै नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य कदम रसुल, मधेस प्रदेश समिति सदस्य बाबुराम वैशिक, जोगिन्दर शाह रहेका छन्। त्यसैगरी पर्सा जिल्ला सदस्य सन्तोष श्रेष्ठ, शम्भु पाल, विजय गुप्ता, सन्दीप गुप्ता लगायत 542 जनाले नेकपा एमाले परित्याग गरेका छन्। कैशल प्रभु शाहले चलाएका स्वतन्त्र उम्मेद्वार जिताउ अभियान पर्साका अध्यक्ष समेत रहेका छन्। नेकपा एमाले नेतृत्व जनउत्तरदायी नभई जनभावनाको मर्म विपरीत गएकाले बाध्य भई आफूहरूले पार्टी परित्याग गरेको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले आफूले प्रत्यक्षतर्फ चुनाव लड्ने यो नै अन्तिम पटक भएको बताएकी छन्। ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेकी मन्त्री पम्फा भूषालले अर्को चुनावमा भने आफू प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गरेको बताइएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अर्को चुनाव आउँदा आफू 65 वर्ष पुग्ने भएकाले उमेर अवस्थाले गर्दा पनि आफूले चुनाव नलड्ने अवस्था आउने स्पष्ट पारेकी हुन्। उनले त्यसबेला आफूले समानुपातिकको चुनावमा जान सक्ने वा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्न सक्ने भन्दै युवाहरूलाई प्रत्यक्षतर्फको चुनावमा लड्ने तयारी गर्न पनि आग्रह गरेका छन्। मन्त्री भूषालले भने, म 60 वर्ष पुगे, 16 वर्ष हुँदा म ललितपुर आएको हुँ, 40 वर्षको भयो, 40 वर्ष भयो यहाँ बसेको। म गत साउन 4 गतिबाट 60 वर्षको पुगेँ। अब अर्को सांसद आउने बेलासम्म म 65 वर्षको पुग्छु। अरू कुनै कारणले होइन, म चाहिँ अब उमेर अवस्थाले प्रत्यक्ष चुनाव लड्न, घर घर जान अनि टोल टोल पुग्न, गल्ली गल्ली पुग्न, सबै ठाउँ पुग्न अब मसँग त्यो इच्छा छैन। अब म भन्दा युवा साथीहरू आउनुहोस् भनेर उनले अभिव्यक्ति दिएकी छिन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गायक प्रकाश सपुतको दोस्रो सन्तानको रूपमा पुत्र लाभ भएको छ। गायक प्रकाश सपुतको छोरा भएको उनकी दिदी शान्ति सुनवारले जानकारी दिएकी छिन्। उनकी पत्नी बिन्दु बोहराले शनिबार राजधानीको एक अस्पतालमा दोस्रो सन्तानको रूपमा छोरालाई जन्म दिएकी हुन्। उनीहरूको 7 वर्ष अघि पहिलो सन्तान छोरी भएकी थिइन्। प्रकाश सपुत पछिल्लो समय नेपाली गीत सङ्गीतमा निकै चर्चित गायककार समेत मानिने गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले जनताको अधिकार खोसे भन्दै डाक्टर भीमार्जुन आचार्यले अभिव्यक्ति दिएका छन्। संविधानविद समेत रहेका डाक्टर भीमार्जुन आचार्यले नागरिकले अभिव्यक्ति दिन पाउने अधिकारलाई निर्वाचन आयोगले रोक्नु असंवैधानिक कदम भएको बताएका छन्। संविधानले हरेक नागरिकहरूलाई निर्वाचनमा एउटा उम्मेद्वार अयोग्य भयो र अर्को उम्मेद्वारलाई जिताएर पठाउनुपर्छ भन्ने अधिकारको सुनिश्चितता गरेको उल्लेख गर्दै उनले निर्वाचन आयोगले नागरिकको स्वतन्त्र अधिकारमाथि रोकटोक गर्नु संविधान विरुद्ध भएको दावी गरेका छन्। देशमा हरेक निर्वाचनमा एउटै असफल व्यक्तिले जनतामा लोभ र आश्वासन दिएर जितिरहने गरिरहेको उल्लेख गर्दै आचार्यले यसपटक भने नागरिकले धेरै धेरै पटक चुनेर पठाएका नेताहरू असफल भइसकेकाले सफल व्यक्तिको छनौट गर्न र अरूलाई पनि यसबारेमा सचेत गराउन अनिवार्य रहेको समेत उनले बताएका छन्। कुनै नेताहरूले जनता समक्ष आफूलाई भोट दिनुहोस् भन्न पाउने अधिकार रहन्छ भने जनताले पनि परीक्षणमा असफल भएकालाई भोट दिन्न र दिनु हुँदैन भन्ने अधिकार पाउने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतको हरियाणा र पन्जाब राज्यका किसानले डढाएको परालको धुवाँ नेपाल प्रवेश गर्न थालेपछि नेपालमा निकै ठुलो समस्या पर्न थालेको छ। यससँगै नेपालमा पनि वायु प्रदूषणको खतरा निम्तने र नागरिकमा स्वास्थ्य समस्या बढ्न सक्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। यी दुई सहरका किसानले हरेक वर्ष धान भित्र्याएपछि मलका रूपमा प्रयोग गर्न पराल डढाउने गरेका छन्। विशेष गरी कार्तिक र मङ्सिर महिनामा पराल जलाउने गरिन्छ, तर यसबाट उत्पन्न हुने वायु प्रदूषणलाई न्यूनीकरण गर्ने विषयमा भने दुवै मुलुकबाट प्रभावकारी कदम नचालेको अवस्था रहेको छ। पराल जलाउने क्रममा दुर्घटना समेत निम्तिने गरेका छन्। नासाले गरेको एक अध्ययनका अनुसार गत वर्ष मात्रै पराल जलाउने क्रममा 222वटा दुर्घटना भएका थिए। यो वर्ष पनि किसानले पराल जलाउन सुरु गरिसकेका छन्। त्यसबाट निस्किने धुवाँ सीमावर्ती क्षेत्रमा छिर्न थालेको छ। दर्शकबिन, यसैबीच यता हरिवंश आचार्य स्टार फिल्म महापुरुषले प्रदर्शनको दोस्रो दिन शनिबार पनि घरेलु बक्स अफिसमा उछाल कमाई गरिरहेको छ। फिल्मले शनिबार 1.5 करोड रुपियाँ ग्रस हाराहारीमा कमाई गरिरहेको छ। 1 करोड हाराहारीमा ओपनिङ गरेको फिल्मको शनिबार कलेक्सनमा स्वाभाविक रूपमा बढोत्तरीको अनुमान रहेको थियो। फिल्मको दुई दिने कमाई 2 करोड 50 लाख रुपियाँ ग्रस हाराहारी पो हुन थालेको छ। आइतबार पनि छठ पर्वको सार्वजनिक बिदा भएकाले फिल्मले 3 करोड रुपियाँ ग्रसको आँकडालाई सहजै पार गर्ने निश्चित देखिएको छ। महापुरुषको दुई दिने कलेक्सनमा मोफल्क्स भन्दा काठमाडौँ उपत्यकाको उच्च योगदान छ। मोफल्क्सबाट जति कमाई हुनुपर्ने त्यति देखिएको छैन, बरु उपत्यकामा मल्टिप्लेक्सबाट फिल्मले आक्रामक कमाई गरिरहेको बताइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर स्थित ए वर्गका मल्टिप्लेक्समा शनिबारका सबै सोज हाउस फुल रहेका हुन्। यसैबीच महापुरुषले अमेरिका र अस्ट्रेलियामा सन्तोषजनक ओपनिङ गरेको विवरण प्राप्त भएको छ। निर्माताले ती दुई असोजभित्र मुलुकको कमाई सार्वजनिक गर्ने तयारी गरेको बताइएको छ। अभिनेता हरिवंश आचार्य अमेरिकामा हुने फिल्म प्रदर्शनमा भाग लिन भोलि त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। प्रदीप भट्टराई निर्देशित फिल्मलाई म्याक्स दिपेक्स खत्रीले निर्माण र रविन्द्र सिंह मानियाले कार्यकारी निर्माण गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बुटवलमा नेताको छोराको कारले ठक्कर दिँदा 6 जना घाइते भएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रमोद यादवका छोरा निखिलले कार पछाडि हटाएर घाइते बनाएको भन्दै घाइतेहरूले कारवाहीको माग गरेका छन्। शुक्रबार राति निखिलले बुटवलको एक क्लब अगाडि बा 01 0266 290 नम्बरको कार ब्याक गरेर 6 जनालाई घाइते बनाएको उनीहरूको भनाइरहेको छ। कारको ठक्करबाट तानसेन नगरपालिका 4 का कुनल श्रेष्ठ लगायतका 6 जना घाइते भएको बताइएको छ। कुनल र सुजल पाण्डेको तिनौ हस्पिटलमा उपचार भइरहेको छ। दुईजनाको चौरा अस्पतालमा उपचार भइरहेको छ भने दुईजना सामान्य उपचारपछि घर फर्किएका छन्। यादवले गाडी ब्याक गराएर घाइते बनाएको तर कारबाहीको साटो काङ्ग्रेस नेताहरूबाट मिल्न दबाव आइरहेको घाइतेको गुनासो रहेको छ। ठक्कर दिने गाडी र चालकले ओडा प्रहरी कार्यालय रामनगर बुटवलले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पठाएको छ। पीडितहरूले काङ्ग्रेस नेता यादवले मिलापत्रका लागि दबाब दिएको बताएका छन्। दर्शकवृन्द, फेरि आफ्नै नेतृत्वमा सरकार बनाउने लक्ष्यसहित नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसले आगामी 5 वर्षका लागि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। आउँदो चुनावपछि पनि काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने दावी गरिरहेको घोषणापत्र सो पार्टीका सभापति शेरबहादुर देउवाले सार्वजनिक गरेका छन्। घोषणापत्रमा काङ्ग्रेसले सूचना प्रविधि, उद्योग, पर्यटन, निर्माण, यातायात लगायतका क्षेत्रमा वार्षिक 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने, 7% को आर्थिक वृद्धि हासिल गर्ने बताएको छ। यसैबीच लाखौंको संख्यामा रोजगारी सिर्जना गर्न ठूलै संरचनात्मक पहल चाहिने भन्दै सो पार्टीले आर्थिक क्षेत्रको विद्यमान नीतिगत, कानुनी र प्रक्रियागत अडचनमा व्यापक सुधार गरी कम्तीमा पनि 7% को आर्थिक वृद्धि गर्ने बताएको छ। नयाँ रोजगारी सिर्जनाका लागि सञ्चालनमा रहेका उद्योग, निजी क्षेत्रका छाता सङ्गठन सिटिआई भेटी र स्थानीय सरकारको सामूहिक पहलमा अप्रेन्टिससिप कार्यक्रम र रोजगारी सार्वजनिकका लागि बजारले मागेको युवाले रोजेको तरुण सिप वृद्धि कार्यक्रम ल्याउने बताउँदै काङ्ग्रेसले घोषणापत्रमा नारा संविधान रक्षा, स्थिरता र समुन्नतको आधार नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार भन्ने बताएको छ। घोषणापत्रबारे जानकारी दिँदै महामन्त्री विश्वप्रकाश शर्माले घोषणापत्रको थिम निरन्तरतामा नवीनतम रहेको बताएका छन्। उनले घोषणापत्र निर्माणमा सबै समुदाय र उमेर समूहको तथा विज्ञहरूको सहभागिता रहेको र रहने समेत बताएका छन्। दर्शकवृन्द, घोषणापत्रमा यसैबीच केपी शर्मा ओलीले भ्रष्टाचारमा कीर्तिमान राख्यो, यति असंवेदनशील सरकार नेपालको इतिहासमै नभएको काङ्ग्रेसले आरोप लगाएको हो। नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारको 41 महिना अवधि पूर्ण रूपमा खेर गएको निष्कर्ष निकालेको छ। शनिबार सार्वजनिक घोषणापत्रमा मात्रैमा उसले केपी शर्मा ओली नेतृत्वको सङ्घीय मात्र नभएर प्रदेश सरकार र स्थानीय सरकारहरू पनि सङ्घीय प्रणालीको सिद्धान्त अनुसार सञ्चालन नभएको जानकारी दिएको छ। 2074 सालको फागुनमा प्रधानमन्त्रीको शपथ ग्रहण गर्न साथ संविधान प्रदत्त नागरिकका नैसर्गिक अधिकार नियन्त्रण गरी नागरिक आन्दोलनमाथि दमनको सुरुवात गरिएको थियो उनले बताएका छन्। यसैबीच अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतालाई मौलिक अधिकारको रूपमा संस्थागत गरेको संवैधानिक प्रावधानलाई कुल्चिएर सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जाललाई समेत नियन्त्रण गर्ने उद्देश्यले विवादास्पद र नियन्त्रणमुखी विधेयकहरू सरकारले सांसदमा दर्ता गरेको थियो। ती विधेयकहरूले लोकतान्त्रिक प्रणाली, संविधानवाद र विधिशास्त्रका सम्पूर्ण सिद्धान्तलाई नै चुनौती दिएका थिए, काङ्ग्रेसको घोषणापत्रमा भनिएको छ। काङ्ग्रेसले केपी शर्मा ओली सरकारले भ्रष्टाचारको कीर्तिमान राखेको आरोप पनि लगाएको हो। सरकार बनेको क्षणदेखि नै कुशासन, भ्रष्टाचार र अनियमितता संस्थागत हुन थालेको थियो। सार्वजनिक सम्पत्तिमाथि लुटपाट मचाउँदै सरकारले भ्रष्टाचार, कमिसन तन्त्र, आर्थिक अनियमितता र पारदर्शिताको क्षेत्रमा नयाँ कीर्तिमान कायम राखेको थियो। घोषणापत्रमा काङ्ग्रेसले गम्भीर आरोप लगाएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कालीकोटमा बम विस्फोट हुँदा दुईजनाको मृत्यु भएको छ। यो खबरले सबैलाई स्तब्ध बनाएको छ। कालीकोटमा आज शनिबार बिहान बम विस्फोट हुँदा दुईजना बालबालिकाको मृत्यु भएको छ। उपचारका क्रममा दुईजनाको मृत्यु भएको हो भने तीनजना गम्भीर घाइते भएका छन्। स्थानीय कोदोबारीमा बम विस्फोट हुँदा स्थानीय 4 वर्षकी बालिका झरना थापाको घटनास्थलमै र 4 वर्षकी सरस्वती राणाको उपचारका क्रममा सुर्खेतमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डिएसपी जयश्री रिमालले बताएका छन्।